सांसद राजन केसी र योगेन्द्र मण्डलको अभिव्यक्तिप्रति शिक्षामन्त्रीको आपत्ति। नारीलाई कसैको रहर पूरा गर्ने साधनको रूपमा चित्रण गरेको भन्दै पोखिन आ*क्रोश। शिक्षामन्त्री सुमना श्रेष्ठलाई लिएर पछिल्लो समय लगातार टीका टिप्पणी भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिप्रतिको चर्चा सेलाउन नपाउँदै फेरि अर्को विवाद सुरु भएको छ। महिलामाथिको कुतर्क भन्दै सुमना श्रेष्ठमाथि लगातार प्रहार भइरहेको छ। यो सिलसिला प्रतिनिधि सभा बैठकमा पनि दोहोरिएको छ। सुमना श्रेष्ठले सांसद राजन केसी र योगेन्द्र मण्डलले बुधबारको प्रतिनिधि सभा बैठकमा राखेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। काङ्ग्रेस सांसद केसीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले धेरै बजेट आफ्नै गृह जिल्ला सुनसरीमा लगेको आरोप लगाएका थिए। महिला मन्त्रालयको सम्बन्धमा अन्याय भएको छ। सत्तापक्षको माननीयले पनि केही भन्नुहोला, म त बजेटमा सुनसरी मात्रै देख्छु। उहाँले 1 अर्ब 60 करोडको बजेट पाउनु भएको रहेछ, सांसद केसीको भनाइ थियो। आफूलाई चित्त नबुझेको कुरा भन्दै गर्दा सांसद केसीले सम्पूर्ण महिलालाई नै असक्षम र संकीर्ण सोच भएको हुने भन्ने कुतार्किक अभिव्यक्ति दिएको शिक्षामन्त्री श्रेष्ठले बताइन्। स्वतन्त्र सांसद मण्डलले वैवाहिक बलात्कार जस्तो जघन्य अपराधबारे बोल्दै गर्दा नारीलाई कसैको रहर पूरा गर्ने साधनको रूपमा चित्रण गरेको भन्दै उनले आपत्ति जनाएकी हुन्। समाजको चेतना स्तर यो अवस्थामा हुनुको केही दोष देशको शिक्षा प्रणालीलाई पनि जाने उनको भनाइ छ। शिक्षित हुनुको अर्थ कक्षा उत्तीर्ण हुनु, गुणनका तालिका कण्ठ गर्नु र प्रमाणपत्र पाउनु मात्र होइन। शिक्षित हुनुको अर्थ जान्नु पनि हो। समाजको विविधता र पहिचानको विविधतालाई सम्मान गर्न जान्नु, के बोल्नुहुन्न र कस्तो मान्छे बन्नुहुन्न भनेर जान्नु पनि हो। असल मानिस र जिम्मेवार नागरिक हुनु हो शिक्षित हुनु भनेको मन्त्री श्रेष्ठले लेखेकी छन्। सांसद केसी र मण्डलले सदनमा सांसद सामुन्ने भएको बजेट छलफलमा निर्धक्कका साथ स्त्री देशी टिप्पणी राखेको भन्दै कुनै पनि व्यक्तिलाई उचित ज्ञान दिनका लागि सम्पूर्ण समाज नै लाग्नुपर्ने उनको भनाइ छ। सांसद केसी र मण्डलका अभिव्यक्तिलाई अब के गर्ने भन्दै प्रश्न उठाएकी छन्। सांसद केसी र मण्डलको स्त्री देशी अभिव्यक्तिमाथि आपत्ति जनाएकी मन्त्री श्रेष्ठमाथि पनि सामाजिक सञ्जालमा प्रश्न उठेको छ। केही दिन अघि एमाले अध्यक्ष केपी शर्माले आफूमाथि स्त्री द्वेषी टिप्पणी गर्दा नाम किन लिन डराएको भन्दै मन्त्री श्रेष्ठमाथि पनि प्रश्न उठेको छ। मन्त्री श्रेष्ठले अमुक नेता भन्दै ओलीको अभिव्यक्तिप्रति आपत्ति जनाएकी थिइन्।